हेलो नमस्ते सबैजनालाई। म चाहिँ हाल कुवेतबाट आज चाहिँ एकदम दुखद खबर लिएर आएको छु है। कुवेतमा चाहिँ तपाईँको मदिरा सेवन गर्न चाहिँ मनाइ छ है, एलाउड छैन। फेरि पनि कतिपय साथीहरूले चाहिँ आफ्नो घरमा के के यताउति मिलाएर चाहिँ मदिरा बनाउनुहुन्छ र अवैध रूपमा चाहिँ सेल पनि गर्नुहुन्छ है। त्यसै गरेर अस्ति चाहिँ तपाईँको त्यही मदिरा सेवन गरेर धेरैजना साथीहरू चाहिँ बिरामी भएर हस्पिटलमा भर्ना भएको भन्ने खबर पनि तपाईँहरू सबैले सुनिसक्नुभयो होला है। र अनि चाहिँ अहिलेसम्म चाहिँ तपाईँको नेपाली, इन्डियन अनि चाहिँ श्रीलङ्का गरेर थुप्रै साथीहरू अहिलेसम्म चाहिँ तपाईँको 63 जना जति चाहिँ हस्पिटलमा भर्ना भइसक्यो भनेर सुन्नमा आएको छ। र है 50 जना चाहिँ तपाईँको डायलिसिस गरिएको छ भने चाहिँ 21 जनाको चाहिँ तपाईँको आँखाको ज्योति नै गुमिसकेको छ भन्ने सुन्न आएको छ है। र अनि चाहिँ तपाईँको 6 जनाको चाहिँ नेपालीहरूको पनि डेथ भइसकेको छ। तपाईँको 13 जनालाई चाहिँ भेन्टिलेटरमा राखिएको छ भने चाहिँ है अरू थुप्रै साथीहरूलाई चाहिँ आइसियुमा राखेको छ है भनिएको छ है। साथीहरू क्रमशः बढिरहेको छ। र तपाईँहरू पनि रक्सी पिउनुभएको छ भने चाहिँ हिजो अस्ति आज पिउनुभएको छ भने तुरुन्तै अहिले नै तपाईँ चाहिँ हस्पिटल गएर चेकअप गर्नुहोला है। अलिकति ढिलो ढिलो भयो भने चाहिँ जे पनि हुनसक्छ। त्यही भएर तपाईँहरू पिउनुभएको छ भने तुरुन्तै हस्पिटल गएर चेकअप गर्नुहोला है। तपाईँको यसमा चाहिँ बढीभन्दा बढी मात्रामा चाहिँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि हुनुभएको छ भनेर सुन्नमा आएको छ। त्यो रक्सीमा चाहिँ तपाईँको मेथानोल ओइल भन्ने चाहिँ युज पनि गरिएको रहेछ भनेर सुन्नमा आएको छ है। त्यो चाहिँ तपाईँको पर्फ्युम बनाउँदा पनि युज गरिँदो रहेछ र अन्य विभिन्न सामानहरू बनाउँदा पनि युज गरिँदो रहेछ है। त्यसले गर्दा चाहिँ धेरै नै असर गरेको रहेछ। म चाहिँ सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, कृपया यहाँ चाहिँ रक्सी तपाईँहरूले खाँदै नखानु, जति खानु छ नेपालमा गएर आफ्नै घरमा बनाएको रक्सी खानुहोला, कुवेतमा चाहिँ नखानुहोला है। एकदमै कतिजनाको ज्यान पनि गुमिसकेको छ, त्यही भएर सबैजना सतर्क रहनुहोला है। परदेशको ठाउँमा हामी चाहिँ पैसा कमाउन आएको है, त्यही भएर अब कतिपय अब फ्यामिली टेन्सन हुन्छ, कतिपय कामको प्रेसर हुन्छ र विभिन्न कारणले गर्दा पनि रक्सी पिउने गर्छ मान्छेहरूले है। त्यस्तो टेन्सन भए पनि यताउति फ्यामिली प्रब्लम भए पनि है साथीभाइलाई, रुमको साथीभाइलाई सेयर गरेर एकले अर्कालाई सहयोग गर्नुहोला। र यस्तो रक्सी पिउने चाहिँ छोड्नुहोला बिल्कुल है, पिँदै नपिउनु होला आजदेखि रक्सी चाहिँ। म चाहिँ त्यही भन्न चाहन्छु है। ल साथीहरू, ओके बाई, टेक केयर।